सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
नमस्कार। पितृदोष भनेको के हो? पितृ अर्थात् हाम्रा पूर्वज, बुबा, हजुरबुबा, त्यस्तै गरेर कुलका दिवंगत सदस्यहरू। दोष अर्थात् असन्तुलन, अशान्ति वा अपूर्णता। जब पूर्वजहरूको आत्मा विभिन्न कारणले असन्तुष्ट रहेको विश्वास गरिन्छ, तब जन्मलग्न कुण्डलीमा पितृदोष भनेर बुझिन्छ। पितृदोष किन आउँछ? पितृदोषको असर कहिले देखिन्छ? पितृदोषका मुख्य लक्षणहरू के हुन् देखि लिएर पितृदोषका मुख्य समस्याहरू र यसका समाधान। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, पोखरा बिन्दुवासिनीबाट। आज हामी पितृदोषको बारेमा संक्षिप्त रूपमा कुरा गर्नेछौँ। विषय प्रवेश गरौँ। पितृदोष कारण, लक्षण, असर र समाधान। आज हामी हिन्दू ज्योतिष र सनातन परम्परामा अत्यन्त चर्चित विषय पितृदोषका बारेमा विशेष रूपमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। धेरै मानिसहरू जीवनमा विभिन्न समस्या भोगिरहेका हुन्छन्, तर कारण चाहिँ बुझ्न सक्दैनन्। ज्योतिषशास्त्रले त्यसमध्ये एक कारणको रूपमा पितृदोषलाई पनि उल्लेख गरेको छ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो त? पितृदोष भनेको के हो? पितृ अर्थात् हाम्रा पूर्वज, बुबा, हजुरबुबा, कुलका दिवंगत सदस्यहरू। दोष अर्थात् असन्तुलन, अशान्ति अथवा अपूर्णता। जब पूर्वजहरूको आत्मा विभिन्न कारणले असन्तुष्ट रहेको विश्वास गरिन्छ वा जन्मलग्न कुण्डलीमा पितृसँग सम्बन्धित ग्रह योग प्रतिकूल हुन्छन्, त्यस अवस्थालाई पितृदोष भनेर बुझिन्छ। यो कुनै श्राप मात्र होइन, बरु पूर्वजहरूप्रति हाम्रो कर्तव्य, संस्कार र कर्मसँग जोडिएको विषय मानिन्छ। पितृदोष किन आउँदछ? जब प्रश्न उठ्छ पितृदोष किन आउँदछ, ज्योतिषीय र धार्मिक मान्यता अनुसार मुख्य कारणहरू यस्ता रहेका छन्। श्राद्ध र तर्पण नगर्नु, अर्थात् पूर्वजहरूको वार्षिक श्राद्ध, तर्पण तथा स्मरण नगर्दा उनीहरूको आत्मा असन्तुष्ट नहुने विश्वास गरिन्छ। त्यस्तै गरेर मातापिताको अपमान, जीवित अवस्थामा मातापिताको सेवा नगर्नु, दुःख दिनु वा अपमान गर्नुलाई पनि पितृदोष भनेर बुझिन्छ। कुल परम्परा तोडिनु, जस्तै कुलदेवता, कुलधर्म तथा पारिवारिक संस्कारलाई पूर्ण रूपमा व्यवस्था गर्नुलाई पनि पितृदोष भनेर बुझिन्छ। अन्यायपूर्ण कर्म, पूर्वजहरूद्वारा गरिएको गम्भीर अन्याय, धोका, सम्पत्ति हडप्ने कार्य आदि कर्मको प्रभाव वंशमा देखिन सक्ने बुझाइ छ। जब कुण्डलीको ग्रह योगको विशेष गरी सूर्य राहु, केतु शनि तथा नवौं भावको अशुभ सम्बन्धलाई पितृदोषसँग जोडेर हेर्न सकिन्छ। पितृदोषको असर कहिले देखिन्छ त? सबैको जीवनमा एउटै समयमा असर देखिन पर्छ भन्ने कुनै जरुरी हुँदैन। सामान्यतया राहु महादशा, केतु महादशा, शनि महादशा, सूर्य सम्बन्धित दशा, ग्रह गोचरको प्रतिकूल अवस्थामा यसको प्रभाव बढी देखिने विश्वास गरिन्छ। कतिपय व्यक्तिमा बाल्यकालदेखि नै असर देखिन थाल्छ भने कतिपयमा विवाहपछि वा सन्तान प्राप्तिको समयमा पनि समस्याहरू देखिन थाल्दछन्। मुख्य पितृदोषका लक्षणहरू यस्ता रहेका छन्। सन्तान प्राप्तिमा बाधा, जस्तै विवाह भएको धेरै वर्ष बितिसक्दा पनि सन्तान नहुनु, बारम्बार गर्भपतन हुनु, गर्भ नरहनु, सन्तान जन्मिए पनि स्वास्थ्य समस्या भइराख्नु जस्ता अवस्थालाई पितृदोषसँग जोडेर हेर्न सकिन्छ। विवाहमा ढिलाइ, राम्रा प्रस्ताव आउँदा पनि अन्तिम समयसम्म कुरा बिग्रिनु, सम्बन्ध टुट्नु या छुट्नु, विवाह स्थिर नहुनु, बारम्बार अवरोध आउनु यस्ता घटनाहरू पनि लक्षण मान्न सकिन्छ। त्यस्तै गरेर धनको नाश, कमाइ राम्रो भए पनि पैसा टिक्दैन, अनावश्यक खर्च बढ्छ, ऋण बढ्दै जाने, व्यापारमा घाटा बढ्दै जाने, सम्पत्तिमा विवाद आउने जस्ता समस्या देखिन थाल्दछन्। बारम्बार रोग लाग्नु, घरका सदस्यहरू बारम्बार बिमारी पर्नु, उपचार गर्दा पनि ढिलो निको हुनु, अस्पष्ट स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउनु, मानसिक तनाव यस्ता अवस्थालाई पनि कतिपय ज्योतिषीहरूले सङ्केत मान्दछन्। घरमा अशान्ति, घरभित्र झगडा, मनमुटाव, कलह, असमझदारी, लगातार विवाद भइरहनु यसलाई पनि पितृदोषसँग लगेर जोड्न सकिन्छ। काम बन्ने बेलामा बिग्रिनु, धेरै मेहनत गर्दा पनि अन्तिम क्षणमा असफलता आउनु, जस्तै जागिर छुट्नु, व्यापार रोकिनु, विदेश जाने प्रक्रिया अगाडि नबढ्नु इत्यादि। अब डर लाग्ने सपना, कतिपय मानिसहरूले बारम्बार दिवंगत आफन्त देख्ने, रोइरहेको व्यक्ति देख्ने, पानी, नदी वा शमशान घाट देख्ने जस्ता सपना देखेमा पनि अनुभव सुनाउन चाहिँ सकिन्छ। वंशको प्रगति रोकिनु, परिवारमा उत्तराधिकारी नहुनु, सन्तानको उन्नति नहुनु, पारिवारिक प्रतिष्ठा घट्दै जानु इत्यादि पनि मान्न सकिन्छ। पितृदोषका मुख्य लक्षणहरू अथवा समस्याहरू कस्ता छन् त? विवाहमा विलम्ब, सन्तान सुखमा कमी, आर्थिक सङ्कट, मानसिक तनाव, रोग तथा स्वास्थ्य समस्या, पारिवारिक कलह, व्यवसायमा घाटा, करियरमा अवरोध, वंशवृद्धिमा समस्या, निरन्तर असफलता इत्यादि पनि हात लाग्ने गर्दछन्। पितृदोषको समाधान हामी कुरा गर्नेछौँ। निष्कर्षमा पुग्नुभन्दा पहिला खास यो पितृदोष भनेको खास के हो, यसै अन्तर्गत रहेर आज हामी कुरा गर्नेछौँ र अन्तिममा समाधानको बारेमा पनि बताउनेछौँ। सन्तान अर्थात् सनातन धर्मका केही पुराण तथा धर्मशास्त्रमा पु नामको नरकलाई उल्लेख गरिएको पाइन्छ। यही मान्यताबाट पुत्र शब्दको एक लोकप्रिय व्याख्या गरिएको छ। पुनाम नरकाद यस्मात् त्रायते पितरं सुतः तस्मात् पुत्र इति प्रोक्त स्वयमेव स्वयंभुवः। अर्थात् जसले आफ्ना पितालाई पु नामक नरकबाट उद्धार गर्छ उसलाई नै पुत्र भनिन्छ। पुराणमा वर्णन भएअनुसार सन्तानविहीन व्यक्तिको मृत्यु भएपछि उसको वंश अगाडि नबढ्ने, श्राद्ध तर्पण गर्ने कोही पनि नहुने र त्यसका कारण पितृदोष असन्तुष्ट रहने विश्वास मानिन्छ। त्यस्ता पितृहरू पु नामक नरकमा कष्ट भोग्न सक्छन् भने धार्मिक मान्यता छ। त्यसैले प्राचीन समाजमा पुत्र प्राप्तिलाई अत्यन्तै महत्त्व दिइन्थ्यो। कारण पुत्रले श्राद्ध गर्छ, तर्पण गर्छ, पिण्डदान गर्छ, पितृहरूको स्मरण र उद्धारका कर्म गर्दछ। पुत्रले कसरी उद्धार गर्छ?
धार्मिक मान्यता अनुसार पिण्डदानद्वारा गया, काशी वा अन्य तीर्थस्थलमा पिण्डदान गर्दा पितृहरूलाई तृप्ति प्राप्त हुने विश्वास रहिआएको छ। श्राद्धद्वारा वार्षिक श्राद्ध पितृपक्षमा गरिने कर्मले पितृहरूको कल्याण हुन्छ भन्ने मान्यता पनि रहिआएको छ। तर्पणद्वारा जल, तिल र मन्त्रसहित गरिने तर्पणले पितृहरूलाई सन्तुष्टि मिल्ने गर्दछ। सत्कर्मद्वारा सन्तानले धर्म, दान, पुण्य र सत्कर्म गर्दा त्यसको पुण्यांश पूर्वजहरूलाई पनि प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। के केवल छोराले मात्र उद्धार गर्न सक्छ त? यो एउटा महत्त्वपूर्ण प्रश्न हो। प्राचीन ग्रन्थहरूमा पुत्र शब्द बढी प्रयोग भए पनि आधुनिक हिन्दू विद्वान र धेरै धार्मिक परम्पराहरूले छोरीले पनि श्राद्ध, तर्पण र पितृकर्म गर्न सकिन्छ भन्ने स्वीकार गरेका छन्। आज धेरै स्थानमा छोरीहरूले पनि आफ्ना मातापिताको श्राद्ध पिण्डदान गरिरहेका छन्। त्यसैले यसको मूल भावना वंशज वा सन्तानद्वारा पितृहरूको स्मरण र सम्मान हो, केवल जैविक छोरा मात्र होइन भन्ने व्याख्या पनि व्यापक हुँदै आइरहेको छ। एउटा प्रसिद्ध उदाहरण रहिआएको छ, भगीरथको कथा यसैसँग जोडिएको छ। उनले कठोर तपस्या गरे र गङ्गालाई पृथ्वीमा ल्याए र आफ्ना पूर्वजहरूको उद्धार गराए भन्ने वर्णन रामायण तथा अन्य पुराणहरूमा पाइने गर्दछ। यो कथाले सन्तानले पूर्वजहरूको कल्याणका लागि प्रयास गर्नुपर्दछ भन्ने सन्देश पनि दिन्छ। राजा सगर र भगीरथको कथा। भगीरथका पूर्वज राजा सगरका 60,000 पुत्रहरू ऋषि कपिलको श्रापद्वारा भस्म भएका थिए। उनीहरूको आत्माले मुक्ति नपाएको विश्वास थियो। धेरै पुस्तासम्म तपस्या गरिए पनि सफलता मिलेन। अन्तत भगीरथले कठोर तपस्या गरेर गङ्गालाई स्वर्गबाट पृथ्वीमा ल्याए। गङ्गाजलले स्पर्श गर्दा उनका पूर्वजहरूले मुक्ति पाए। यसैले आज पनि भगीरथ प्रयत्न भन्ने उखान अत्यन्तै कठिन कार्य सफल बनाउने व्यक्तिका लागि प्रयोग गरिन्छ। जरत्कारु र आस्तिकको कथा महाभारतमा पाइन्छ। ऋषि जगत्कारुले एक दिन आफ्ना पितृहरूलाई एउटा खाडलमाथि उल्टो झुन्डिएको अवस्थामा देखे। पितृहरूले भने, हाम्रो वंश समाप्त हुन लागेको छ, यदि तिमीले विवाह गरी सन्तान उत्पन्न गरेनौ भने हामी पतन हुनेछौँ। त्यस पछाडि ऋषिले विवाह गरे र आस्तिक नामक पुत्र जन्मियो। पछि आस्तिकले नागयज्ञ रोकेर धेरै प्राणीहरूको रक्षा गरे र आफ्ना पितृहरूको पनि कल्याण गराए। त्यस्तै गरेर ऋषि कर्ण मृत्युपछि पितृलोक पुगे। त्यहाँ उनलाई भोजनको सट्टा सुन र रत्न प्राप्त भयो। उनले कारण सोधे। उत्तर आयो कि जीवनभर उनले धेरै दान गरे, तर आफ्ना पितृहरूको नाममा अन्नदान र श्राद्ध गरेनन्। त्यस पछाडि उनलाई पृथ्वी फर्केर पितृपक्षमा श्राद्ध गर्ने अवसर दिइयो भन्ने कथा प्रचलित छ। यही कथासँग पितृहरू पक्षलाई जोडेर सुनाइन्छ। नचिकेताले मृत्युदेव यमसँग आत्मा, मृत्यु र परलोकका रहस्यबारे प्रश्न गरेका थिए। यो कथा प्रत्यक्ष रूपमा पितृदोषको होइन, तर पनि मृत्यु र पितृलोक सम्बन्धित हिन्दू दर्शन बुझ्न अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। पूर्वजहरूको सम्मान गर्नु, श्राद्ध, तर्पण र स्मरण गर्नु, मातापिताको सेवा गर्नु, धर्म, दान, सत्कर्म गर्नु, वंश र संस्कारलाई जोगाउनु, यिनै विषयलाई धार्मिक कथाहरूको प्रतीकात्मक रूपमा पितृ उद्धार भनेर प्रस्तुत गर्न खोजिएको हो। यसलाई अझै राम्रोसँग बुझ्ने कोसिस गरौँ। प्राचीन समयमा जगत्कारु नामक एक महान ऋषि थिए। उनी अत्यन्तै तपस्वी थिए।
संसारका मोह, माया, विवाह र परिवारबाट टाढा बसेर तपस्यामा जीवन बिताउने सङ्कल्प गरेका थिए। एक दिन वनमा भ्रमण गरिरहेका बेला उनले एउटा अचम्मको दृश्य देखे। उनले केही वृद्ध पुरुषहरूलाई एउटा गहिरो खाडलमाथि उल्टो झुन्डिएको अवस्थामा देखे। उनीहरू एउटा सानो घाँसको जरामा अड्किएका थिए। त्यो जरा पनि एउटा मुसाले बिस्तारै काटिरहेको थियो। जरा काटिएपछि उनीहरू खाडलमा खस्ने अवस्था थियो। ऋषि जगत्कारु छक्क परे। उनले सोधे, हे महानुभाव, तपाईँहरू को हुनुहुन्छ? यस्तो दुःख किन भोगिरहनु भएको छ? ती वृद्धहरूले उत्तर दिए, हामी तिम्रै पितृहरू हौँ। ऋषि अचम्ममा परे। उनीहरूले भने, हाम्रो वंश समाप्त हुने अवस्था पुगेको छ। तिमी हाम्रो वंशका अन्तिम व्यक्ति हौ। यदि तिमीले विवाह नगरी सन्तान उत्पन्न नगरेमा हाम्रो वंश अन्त्य हुनेछ, त्यस पछाडि हामी पतन हुनेछौँ। ऋषिले भने, मैले त आजीवन ब्रह्मचर्य र तपस्याको व्रत लिएको छु। पितृहरूले बिन्ती गरे, तिम्रो तपस्या महान छ, तर वंशको निरन्तरता पनि धर्मको एउटा महत्त्वपूर्ण भाग हो। यदि वंश नै समाप्त भयो भने हाम्रो उद्धार कसले गर्ने? पितृहरूले दुःख देखेर ऋषि जगत्कारुको मन पग्लियो। उनले विवाह गर्ने निर्णय गरे। विवाह र आस्तिकको जन्म पछि उनको विवाह नागराज वासुकीकी बहिनीसँग भयो। संयोगवश उनले नाम पनि जगत्कारु नै थियो। केही समयपछि उनीहरूको एउटा पुत्र जन्मियो, जसको नाम आस्तिक राखियो। आस्तिक अत्यन्त बुद्धिमान, ज्ञानी र धर्मात्मा बने। आस्तिकको कसरी उद्धार गरे? पछि राजा जन्मजयले आफ्ना पिताको मृत्यु बदला लिन विशाल सर्पयज्ञ सुरु गरे। त्यो यज्ञमा सम्पूर्ण नागवंश नष्ट हुने अवस्था आयो। त्यसबेला बालक आस्तिक यज्ञस्थलमा पुगेर आफ्नो ज्ञान, विनम्रता, धर्मयुक्त वचनद्वारा राजालाई प्रभावित बनाए। राजाले वर माग्न भने पछाडि आस्तिकले सर्पयज्ञ रोक्न अनुरोध गरे। राजाले स्वीकार गरे र नागवंश विनाशबाट बच्यो। यस कार्यबाट आस्तिकले आफ्नो मातृवंश र पितृवंश दुवैको रक्षा गरे। उनका पितृहरू पनि प्रसन्न भए र उद्धार प्राप्त गरे भन्ने वर्णन महाभारतमा पाइन्छ। यो कथाको मुख्य सन्देश केवल छोरा जन्माउनु मात्र होइन, बरु सन्तानको कुल र संस्कारलाई अगाडि बढाउनु पर्दछ। पूर्वजन्महरूको स्मरण र सम्मान गर्नुपर्दछ। धर्म, ज्ञान र सत्कर्मले वंशको गौरव बढाउँदछ। सन्तानको कर्तव्य केवल जन्मिनु होइन, धर्मपूर्वक जीवन बिताउनु पनि हो। यही कारणले प्राचीन ग्रन्थहरूमा पुत्रले पितृलाई उद्धार गर्छ भन्ने कुरा बारम्बार उल्लेख गरिएको पाइन्छ। अब लागौँ यसको समाधानतिर। अब आउँछ सबभन्दा महत्त्वपूर्ण पक्ष अर्थात् समाधान। श्राद्ध र तर्पण। पूर्वजहरूको तिथिमा विधिपूर्वक श्राद्ध गर्नु, पितृपक्षमा तर्पण, पिण्डदान, ब्राह्मण भोजन गर्नु शुभ मानिन्छ। माता पिताको सेवा सबैभन्दा ठुलो उपाय भनेकै जीवित माता पिताको सम्मान र सेवा गर्ने। ज्योतिषीय उपाय भन्दा पनि यो अत्यन्तै प्रभावकारी धार्मिक कर्म मानिन्छ। पिपलको पूजा शनिबार वा अमावस्यामा पिपलमा जल चढाउने, दीप प्रज्वलन गर्ने परम्परागत रूपमा उपाय मानिन्छ। दान पुण्य, अन्नदान, वस्त्रदान, गौसेवा, गरिब तथा असहायलाई सहयोग गर्न पनि सकिन्छ। पितृगायत्री मन्त्र नियमित जप गर्न सकिन्छ। सर्वपितृ देवताभ्यो नमः जस्ता मन्त्रहरूको जप श्रद्धापूर्वक गर्न सकिन्छ। नारायण बलि विशेष पूजा, योग्य विद्वान पुरोहित सल्लाहमा नारायण बलि, पितृशान्ति पूजा, विशेष हवन पनि गर्न सकिन्छ। कुलदेवताको पूजा, धेरै परिवारले कुलदेवतासँग सम्बन्धित पूजा छोडेका हुन्छन्। कुल परम्पराको सम्मान तथा पूजा पनि महत्त्वपूर्ण मानिन्छ। महत्त्वपूर्ण सावधानी, यहाँ एउटा कुरा अवश्य बुझ्नुपर्दछ। हरेक समस्या पितृदोषकै कारणले हुन्छ भन्ने आवश्यक छैन। स्वास्थ्य समस्याका लागि चिकित्सकसँग परामर्श लिन सक्नुपर्ने हुन्छ। आर्थिक समस्याको लागि व्यवहारिक कारण खोज्नुपर्छ। मानसिक तनावको लागि उचित उपचार र परामर्श लिनुपर्छ। ज्योतिष शास्त्रले मार्गदर्शन दिन्छ, तर कर्म, प्रयास र सही निर्णय पनि उत्तिकै आवश्यक पर्दछ। प्रिय दर्शक, पितृदोषलाई केवल डरको विषय होइन, पूर्वजनप्रतिको सम्मान कर्तव्यको रूपमा बुझ्न जरुरी छ। माता पिताको सम्मान गर्नु, पूर्वजहरूको स्मरण गरौँ, दान धर्म र सत्कर्म गरौँ। त्यसैले जीवनमा सकारात्मक ऊर्जा ल्याउने विश्वास गरौँ। यदि तपाईँहरूलाई लाग्छ कि जीवनमा यस्ता सङ्केतहरू देखिएका छन् भने अनुभवी ज्योतिषी वा विद्वानसँग उचित परामर्श लिएर समाधानका लागि उपाय अपनाउन सकिन्छ। यदि तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ, ज्योतिष परामर्श लिन खोज्नु भएको छ भने राधाकृष्ण ज्योतिष कार्यालय बिन्दुवासिनी पोखरालाई चाहिँ सम्झिन सक्नुहुनेछ। पुनश्च यस्तै यस्तै भिडियोको लागि फेरि पनि सम्पर्क गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। तपाईँको जीवन सुखद एवं मङ्गल रहोस्। नमस्कार।